हाम्रो भाषा अनि हामीलाई विदेशी भन्नेहरूले ४ मार्च १८१६ मा भारतमा गाभिएको क्षेत्र जमिन पनि भारतको होइन विदेशको भन्न सक्नुपर्छ, विनय तामाङ।
नमस्कार। भाषा सङ्ग्रामी अग्रज स्रष्टा एवं नेतृत्ववृन्दप्रति साथै क्रान्तिकारी भाषा सङ्ग्रामी महानुभावहरूप्रति हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। भाषा आन्दोलन समय आफ्नो प्राणको आहुति दिने ती महान शहीद आत्माप्रति म आफ्नो सचत नमन, ढोक अनि श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण गोर्खा सन्तानलाई म आफ्नो हार्दिक शुभेच्छा, शुभकामना अनि अभिवादन टक्राउन चाहन्छु। हाम्रो मातृभाषाले भारतको संविधानमा सम्मानित स्थान पाएको साथै राष्ट्रिय भाषाको सूचीमा अन्तर्भुक्त भएको 34 वर्ष पुगेछ। यो तपाईँ हाम्रो निम्ति गर्वको विषय हो। तथापि तपाईँ हाम्रो गलत नीतिले, तपाईँ हाम्रो गलत विचारले, तपाईँ हाम्रो गलत राजनैतिक स्वार्थले, तपाईँ हाम्रो गलत सामाजिक स्वार्थले गर्दा सही रूपमा भारतको संविधानले जुन अधिकार हाम्रो भाषालाई, मातृभाषालाई दिएको छ त्यो सदुपयोग या प्रयोग गरेका छैनौँ। यसको ठुलो गल्ती तपाईँ हाम्रो हो। यसलाई हामीले स्वीकार गर्न पर्छ अनि नैतिक जिम्मेवारी पनि लिन पर्छ। र आज 34 वर्षबाट 35 वर्ष टेक्दा सम्पूर्ण भारतीय नेपाली भाषाभाषी गोर्खाहरूले आज प्रण गरौँ, आज आफ्नो प्रतिबद्धता ल्याउँ कि अब उसो ती कुलुषित विचारधारालाई परित्याग गरेर, राजनैतिक स्वार्थलाई परित्याग गरेर, सत्ताको ती कुलुषित स्वार्थलाई परित्याग गरेर जुन सामाजिक विचारधारा जसले भाषा, हाम्रो मातृभाषाले मान्यता पाए तापनि हामी काहीँ न काहीँ विफल भइरहेका छौँ, यी विचारधारालाई पनि हामीले परित्याग गरेर अब उसो हाम्रो मातृभाषाले सर्वभारतीय स्तरमा व्यवहारिक रूपमा सही रूपमा सदुपयोग अनि प्रयोग गर्ने पहल गर्न सकौँ। यो आज हामी तपाईँले प्रण लिनु आवश्यक छ। आज गोर्खा जाति, नेपाली भाषी गोर्खा जाति भारत स्वतन्त्र सङ्ग्रामदेखि आजसम्म हामीले देशभक्तिको परिचय अनेका अनेक खुन दिएर गरिसकेका छौँ। भारत स्वतन्त्र सङ्ग्राममा हाम्रो नेपाली भाषी गोर्खाहरूले शहीद भए, फाँसीको सजाय पाए, अनेकै अनेक योगदान दिए। भारत स्वतन्त्र भए पश्चात भारत देशको निर्माणको निम्ति हाम्रो नेपाली भाषी गोर्खाहरूले अतुलनीय योगदान दिएका छन्, आजसम्म दिइरहेका छन्। साथै भारत देशको आन्तरिक सुरक्षा अनि बाहिर सुरक्षाको निम्ति पनि हाम्रो गोर्खा जातिले प्रथम पङ्क्तिमा आएर आफ्नो प्राण धरी निछावर गरेका छन्। तर यति हुँदाहुँदै पनि हाम्रो देशभक्तिप्रति, देशप्रेमप्रति बारम्बार प्रश्न चिन्ह लगाइरहेका छन्। हामी भारतीय नागरिक हौँ अनि हामी नागरिक भए तापनि हाम्रो नागरिकतामाथि पनि प्रश्न चिन्ह लागिरहेको छ। समय समयमा ती साम्प्रदायिक शक्ति जसको पछि ठुलो हात रहेको छ उनीहरूलाई बोल्न लगाएर नेपाली भाषी अनि गोर्खाहरूलाई विदेशी अनि विदेशी भाषा भनेर लाञ्छना लगाइरहेका छन्। तथापि हामी मौन रहेर सहिरहेका छौँ। केही अंशमा विरोध गर्छौँ, तर ज्यादातर अंशहरू मौन रहेका छौँ। हामी यतिका यति जातिमाथि लाञ्छना लागिँदा पनि, आफ्नो मातृभाषामाथि लाञ्छना लागिँदा पनि कुम्भकर्ण जस्तो सुतिरहेका छौँ। आज 34औं भाषा मान्यता दिवसमा सम्पूर्ण भारतीय गोर्खा सन्तानका अग्रज राजनीतिक नेतृत्वहरूले, अग्रज बौद्धिक जमातहरूले, अग्रज सामाजिक अभियन्ताहरूले, अग्रज जात गोष्ठीका नेतृत्वहरूले, साथै सम्पूर्ण गोर्खा समाजले लक्ष्मण रेखा कोर्न आवश्यक छ। आजको दिनमा लक्ष्मण रेखा कोरिदिउँ। अब राजनीतिक स्वार्थ नहेरौँ, सत्ताको स्वार्थ नहेरौँ। तपाईँ हाम्रो जातिको सङ्घारमा हामीलाई आज पनि 21औं शताब्दीमा आएर पनि विदेशीको लाञ्छना सहन परिरहेको छ। एकातिर इलेक्सन कमिसनको भनाइ तपाईँहरूले सुन्नुहुँदैछ, अर्कोतिर पश्चिम बङ्गाल अनि सिक्किममा हाम्रै भाषालाई विदेशी भाषा भनिरहेको छ, नेपाल जा भनिरहेको छ। यो 15-20 दिनको समयमा दार्जिलिङ अनि सिलगढी क्षेत्र लगायत सिक्किममा यस्ता घटनाहरू घटे। आज सिलगढीमा हामीलाई हाम्रो भाषा बोल्ने छोरी चेलीलाई विदेशी भने, तिमीहरूको भाषा विदेशी भाषा हो, तिमीहरू नेपालको हो, नेपाल जा भन्ने। त्यो पछाडि एउटा साम्प्रदायिक शक्तिले त्यहाँनिर नेपाली भाषी गोर्खाहरूको विरोधमा जुलुस नारा लगाए। 2 दिन अघि मात्र दार्जिलिङको मङ्पुको न्यायालयमा न्यायिक मेजिस्ट्रेटले मेरो परिसरमा नेपाली भाषा नबोल्नु, नेपाली भाषा बोल्ने नेपाली भाषा बोल्ने अनि नेपालीहरू विदेशी हुन्, यहाँ विदेशी भाषा चल्दैन भने। अनि अस्तिको दिन मात्र, हिजो मात्र सिक्किममा सिक्किम विश्वविद्यालयका अनेपाली अगोर्खाली छात्रले नेपाली भाषा विदेशी भाषा भनिदिए। आज यो प्रकारको साम्प्रदायिक मानसिकता भएको व्यक्तिहरूले कसरी यत्रो ठुलो आँट आफ्नै हाम्रै घरमा आएर भन्ने आँट आए पाए, यसको पछाडि ठुलो शक्तिहरू छन्। त त्यो ठुलो शक्तिहरू हुँदाहुँदै पनि यी यस्ता वक्तव्यहरू जातिमाथि लाञ्छना लाग्दा लाग्दै पनि, भाषामाथि लाञ्छना लाग्दा लाग्दै पनि हाम्रो बुद्धिजीवीहरू किन चुप छन्? हाम्रो राजनैतिक नेतृत्वहरू किन चुप छन्? किन विरोध गर्न सकेका छैनन्? के बाध्यता छ यो नबोल्नुमा? पश्चिम बङ्गालमा हो भने 2026लाई नहेरौँ, चुनावलाई, सत्तालाई नहेरौँ, पार्टीभन्दा जाति ठुलो हो। हेर्नुहोस्, जातिलाई आइपरेको बेलामा बोल्न पर्छ। हेर्नुहोस्, भारत देशको हामी सच्चा नागरिक हौँ। भारत देशप्रति हाम्रो प्रेम छ, अगाध प्रेम छ, देशभक्ति छ। यसको त अनेका अनेका हामीले परीक्षाहरूमा एउटा सफलता पाइसकेका छौँ, उहाँले परीक्षा लिइसकेको छ। आज भन्नै हो भने भारतको राष्ट्रपतिको राष्ट्रपति भवनमा सुरक्षा दिने पनि गोर्खा पल्टन छन्। हेर्नुहोस्, तथापि हामीमाथि एउटा सङ्कीर्ण विचार राखिरहेको छ यी शक्तिहरूले। अब यी शक्तिहरूलाई मुँह तोड जवाब दिने आवश्यक छ। तपाईँ हामीले सब एक हुन आवश्यक छ। हेर्नुहोस्, आज कसरी सिक्किममा आएर अनेपाली एउटा छात्रले नेपाली भाषालाई विदेशी भाषा भन्दैछन्। आज यहाँ मङ्पुमा आएर एक शिक्षित, जसले पढेका, जसले ल एन्ड अर्डर उसको हातमा पनि रहन्छ, एउटा न्यायाधीशले भनौँ विदेशी भन्दैछन्। पश्चिम बङ्गालको साम्प्रदायिक शक्तिहरूले हामीलाई विदेशी भन्दैछन्। यसको कमी कमजोरी कसको हो? हाम्रो नेतृत्वहरूको कमी कमजोरीले गर्दाखेरि यस्तो भइरहेको छ। आज हाम्रो नेतृत्वहरू, तपाईँ हामी सब यदि सक्षम र सुदृढ र सबल भएका हुँदो हो, यो शिर उठाएर यसरी बोल्ने उनीहरूकोमा शक्ति हुने थिएन। मोरारजी देसाईले जति बेला उनी प्रधानमन्त्री थिए त्यस बेला पनि भने, आज पनि भनिरहेको छ। अब सही नै रहने, अब लक्ष्मण रेखा कोर्न आवश्यक छ। र आज तपाईँहरूको माध्यमबाट म के भन्न चाहन्छु भने, मेरो प्रण, मेरो प्रतिबद्धता यो, म भारत देशको नागरिक भएकोले भारत सरकारले अनि प्रान्तीय सरकार, राज्य सरकारले जुन शक्तिहरूले नेपाली भाषालाई विदेशी भाषा भन्दैछन् अनि नेपाली भाषा बोल्ने जातिलाई विदेशी भन्दैछन्, ती शक्तिहरूमाथि कानुनी लगाम लगाएको हुनुपर्छ। उनीहरूमाथि कडाभन्दा कडा कानुन लगाएको हुनुपर्छ। आजसम्म गोर्खा जातिमाथि भन्दा, हाम्रो भाषामाथि भन्दा सरकार पनि मौन रहेर बसिरहेको छ। मानौ सरकारले नै भन्न लगाएको जस्तो छ यो। सरकार मौन रहन हुन्न। भारतको हामी सन्तान हौँ, सन्तानको रक्षा गर्ने भारत सरकारको पनि कर्तव्य हो, धर्म हो। पश्चिम बङ्गालमा हो भने पश्चिम बङ्गालको सरकार पनि को पनि धर्म र कर्तव्य हो भनेपछि सिक्किमको पनि सिक्किम सरकारको धर्म र कर्तव्य हो। आज भारतको अन्य प्रान्तमा पनि यसो भन्छ भने ती प्रान्तका राज्य सरकार लगायत केन्द्र सरकारको पनि कर्तव्य लगाम लगाएको हुनुपर्छ। अन्यथा आजदेखि उसो पनि जुन मातृभाषा हामीले बोल्दैछौँ त्यो भाषालाई विदेशी भन्छ भने र ती बोल्ने जातिलाई, ती भाषा बोल्ने जातिलाई विदेशी भन्छ भने लक्ष्मण रेखा कोरेर अब मैदानमा ओर्लिने तपाईँ हाम्रो एउटा जिम्मेवारी आएको छ, एउटा चुनौती आएको छ। र आज तपाईँहरूको प्रसङ्गमा म के भन्न चाहन्छु भने, मैले यो भारत विरोधी बयान दिएको होइन, तर भारत सरकार पनि अनि राज्य सरकारहरू पनि मौन रहेकोले गर्दाखेरि म के भन्न चाहन्छु भने, यदि नेपाली भाषालाई विदेशी भन्छ र नेपाली भाषा बोल्ने जातिलाई विदेशी भन्छ भने 1816 4 तारिक मार्च 1816 मा जुन सन्धि भएको थियो ब्रिटिस भारत र नेपालको, त्यसमा ब्रिटिस भारतले नेपालको धेरैवटा जग्गालाई अन्तर्भुक्तमा भारतमा गरेको थिए, जो पनि आज भारतको अङ्ग भएर बसेको छ, अभिन्न अङ्ग भएर त्यो क्षेत्रहरू बसेको छ। काङ्गडादेखि लिएर टिस्टाको क्षेत्रहरूसम्म सिक्किम लगाएर यदि नेपाली भाषालाई विदेशी भन्छ भने अनि नेपाली भाषा बोल्नेलाई विदेशी भन्छ भने भारत सरकारले 1816 मा ब्रिटिस भारतले लिएको जमिन शुद्धै हामीलाई पनि फर्काइदियो बरु, त्यो स्वीकार छ बरु, त्यो हामी स्वीकार गर्छौँ। जमिन चाहिँ यता राख्ने त त्यो सन्तानलाई चाहिँ उता पठाउने, यो कुरो चाहिँ एउटा डबल स्ट्यान्डर्ड बोली चाहिँ हुनु हुँदैन। सरकारले निर्णय लिनुपर्छ यसमा। आज हामी 1816को सन्धि मुताबिक भारतमा गाभिएको हो। 1816 4 तारिक मार्च 1816 को सन्धि मुताबिक गरेको हो। त्यसै सन्धिलाई रद्द गर्दै 1950 सालको सन्धि भएको हो। त्यसले गर्दाखेरि आज नेपाली भाषा चाहिँ विदेशी, नेपाली भाषा बोल्ने जाति विदेशी भन्छ भने जमिन पनि विदेशको हो। त्यो मैले भारत विरोधी बयान गरेको होइन, तर भारत सरकारले यो कुरो बुझ्नुपर्छ। अस्ति 1950 सालको सन्धिको धारा 7 को कुरो गर्दै थियो एउटा त्यो साम्प्रदायिक शक्तिका व्यक्तिले, उसले 1816 को पनि पढ्नुपर्छ यो कुरोहरू र यो कुरो तपाईँहरूले जनाउनुपर्छ। यो कुरोहरू तपाईँ हामीले बोल्न सक्दैनौँ, हाम्रोमा बुच्चो लाग्छ किन बोल्नुपर्छ। यो त इतिहासमा छ, भारत विरोधी वक्तव्य होइन, तर हामीलाई पनि बारम्बार लान्छना लाग्दाखेरि यो कुरो कोट्याउनु बाध्य हुन्छ। म आज बाध्य भएको। धेरैले भन्यो मलाई मङ्पुमा त्यो घटनापछि तपाईँ किन बोल्नु भएन हिजो भन्दै थियो। मैले भने म बोल्छु, तर जुन दिन बोल्छु म यो बोल्छु। र आज म भन्न चाहन्छु, जुन शक्तिले हामीलाई हाम्रो नेपाली भाषालाई विदेशी भाषा भन्दैछ र नेपाली भाषा बोल्नेलाई विदेशी भन्दैछ भने यो जमिनहरू जो छ हिमाचल प्रदेश काश्मीरदेखि लिएर टिस्टासम्मको जमिन जो छ सिक्किम लगायत त्यो पनि उता लगाइदियो। फेरि मान्छे चाहिँ विदेशी, भाषा चाहिँ विदेशी, जमिन चाहिँ देशी, यो चाहिँ हुँदैन, डबल स्ट्यान्डर्ड हुँदैन। जसले ती साम्प्रदायिक शक्तिहरूलाई प्रोत्साहन गर्दछन् उनीहरूले यो बुझ्नुपर्छ। र हाम्रो जुन नेतृत्वहरू छन्, नेतृत्वहरूले यस्तो कुरोहरू कडाभन्दा कडा शब्दमा हामीले प्रयोग गरेको हुनुपर्छ। अब कति दिनसम्म सहने? वीर गोर्खा अरे, वीर गोर्खाको मुखमा चाहिँ किन बुच्चो लागेको छ आज? वीर गोर्खाहरूको मुखमा चाहिँ किन आज बोल्नु सक्दैन, किन जिब्रो लट्टेको छ? र आज यदि सही सम्मान आफ्नो मातृभाषालाई दिन सक्नुहुन्छ भने, आफ्नो जातिलाई दिन सक्नुहुन्छ भने यी साम्प्रदायिक शक्ति जसले जुन शक्तिहरूको पछाडि ठुलो हात अन्य शक्तिहरूको हात छ, यिनीहरूलाई मुँहतोड जवाब दिनको निम्ति यही लाइन, यही शब्द भन्नुपर्छ। हामीलाई यदि विदेशी भन्छ भने, हाम्रो भाषालाई विदेशी भन्छ भने जमिन पनि विदेशी हो, फर्काइदेऊ बरु, यो लाइनमा बोल्नुपर्छ। हेर्नुहोस्, अब चाहिँ हामी चाहिँ विदेशी, हाम्रो भाषा विदेशी, जमिन चाहिँ फेरि उनीहरूको। 1816को सन्धि कोटिनुपर्छ। अब यहाँ यो तपाईँहरूको अगाडि राखेँ। मैले आज जुन कुरो गर्दैछु यो कुरो सन्धिको आधारमा गरेको। हामीले आफ्नो भारतप्रति देशप्रेम, देशभक्ति देखाउँदा देखाउँदा पनि आज पनि हामी विदेशी भन्न, विदेशीको लाञ्छना सहनु परिरहेको छ। भारत सरकारले यो जवाब दिनुपर्छ, प्रत्येक राज्य सरकारले जवाब दिनुपर्छ, आज पश्चिम बङ्गाल सरकारले जवाब दिनुपर्छ, सिक्किम सरकारले जवाब दिनुपर्छ। आज अन्य भारतको राज्यमा यस्तो घटना घटे त्यहाँका राज्य सरकारले जवाब दिएको हुनुपर्छ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। विशेष गरेर अति भइसक्यो र जति सक्दो यी साम्प्रदायिक शक्तिहरूलाई कठोरभन्दा कठोर कानुनी लगाम लाउँदै अब उसो नेपाली भाषालाई विदेशी भाषा भन्न पाइँदैन अनि नेपाली भाषा बोल्नेलाई विदेशी भन्न पाइँदैन भनेर तपाईँहरूले कानुनी लगाम लगाइदिनु सरकारहरूले। यो हाम्रो एउटा गोर्खा सन्तानको विनम्र अनुरोध केन्द्र सरकारलाई पनि हो, प्रत्येक राज्यका राज्य सरकारलाई पनि। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।